मलाई टेनिसिया भएको छ यो कुनामा चाहिँ, यो खन्तीले यो माटो खन्दा खन्दा अनिखेर यो पानीहरूको भाँडाहरू उठाउँदा गर्दाखेरि यो डक्टरले रेस्ट गर्नु भन्नुहुन्छ, तर अब यो रेस्ट गरेर के गर्ने, यो लगाएको बिरुवाहरू मार्दै आउँछ, त्यो पनि गर्नै पर्छ। मैले चाहिँ एउटा एकदमै दुःख कुरा मैले अचेल हेरिरहेको छु केही दिनदेखि। हाम्रो नेपालमा यस्तो थिएन, अहिले यो हाम्रो हिन्दू मुसलमानको नाममा हामी एकदमै झगडा गर्न थालेका छौँ। हामी एक अर्काको एकदम अस्तित्वलाई अस्वीकार गर्ने, गाली गलोच गर्ने, तोडफोड गर्ने, हिंसामै उत्रिने खालको परिस्थिति सिर्जना भइरहेछ। यो एकदमै गलत कुरा हो। हेर्नुहोस्, हामी सबैलाई आफ्नो धर्म मान्ने, रीतिरिवाज, चाडपर्व मनाउने अधिकार छ, सबै भएर आफ्नो गरिरहेको पनि हो। तर अहिले आएर किन यस्तो भइरहेछ? जबकि हाम्रो मेन समस्या भनेको चाहे हिन्दू होस् चाहे मुसलमान होस्, हामी संसार सबभन्दा गरिब भएको कारणले गर्दा, देश भएको कारणले गर्दा हामीलाई आफ्नै धेरै समस्याहरू छन्, गरिबी छन्, हाम्रो अचोटेपन छ, हाम्रो आफ्नै प्रब्लम छ। त्यो कुराबाट कसरी समाधान गर्ने भन्ने कुरा नलागिकन हामी चाहिँ एकले अर्कालाई, एक अर्का दाजुभाइलाई, नेपाली नेपाली दाजुभाइलाई हामी चाहिँ भिडिरहेका छौँ। कृपया यो कुरा बन्द गरिदिनुहोस्। हेर्नुहोस्, यस्तो गरेर केही फाइदा छैन। कसलाई फाइदा हुन्छ भन्नुहोस् त? कसैलाई फाइदा छैन। बरु तपाईँहरूसँग तागत छ, समय छ, जनशक्ति छ, हेर्नुहोस्, आउनुहोस् हामीसँग मिलेर यहाँ यसो बिरुवा रोपौँ, सहरलाई आफ्नो ठाउँमा सरसफाइ गरौँ, त्यो कामतिर लागौँ न। तर कृपया म सबैसँग हात जोडेर अनुरोध गर्छु, एक अर्कामासँग झगडा गर्ने, विवाद गर्ने, तोडफोड गर्ने यसो नगरौँ। हरेक कुराको समस्याको समाधान बसेर हुन्छ। कुनै त्यस्तो छ भने बसेर गर्नुहोस्, तर आपसमा।